यो साता शेयर बजार परिसूचक नेप्से 15.36 अङ्कले ओह्रालो लागेको छ। साताभरमा 55,20,822 किता सेयर 1,57,28,73,495 रुपैयाँमा खरिद बिक्री भएको छ। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचक 4.59 अङ्क घटेर 1131.36 बिन्दुमा बन्द भएको थियो। आइतबार कारोबारमा आएका 12 समूहको परिसूचक मध्ये दुई समूहको परिसूचक बाहेक बाँकी सबै समूहको परिसूचक घटेर बन्द भएको थियो। आइतबार चार कम्पनीको सेयर मूल्यमा सर्किट ब्रेक लागेको थियो। त्यस्तै सोमबार नेप्से परिसूचक 0.24 अङ्क घटेर 1131.12 बिन्दुमा आएको थियो। सोमबार कारोबारमा आएका 12 समूहको परिसूचक मध्ये चार समूहको परिसूचक बाहेक बाँकी सबै समूहको परिसूचक बढेर बन्द। सर्वाधिक बढेर बन्द हुनेमा व्यापार समूहको परिसूचक 8.11% बढेको थियो। सोमबार 35 करोड 68 लाख बराबरको सेयर कारोबार भएको थियो। सोमबार साल ट्रेडिङ कर्पोरेसन र घोडीघोडा लघुवित्तको सेयर मूल्य सर्वाधिक बढेर सकारात्मक सर्किट लागेको थियो। मंगलबार पनि नेप्से परिसूचक घटेर बन्द भएको थियो। गत 3 कारोबार दिनदेखि निरन्तर ओह्रालो लागेको बजार मंगलबार 1.14 अङ्क घटेर 1129.99 बिन्दुमा बन्द भएको थियो। मंगलबार कारोबारमा आएका 12 समूहको परिसूचक मध्ये 6 समूहको परिसूचक बढेको थियो भने बाँकी 6 समूहको परिसूचक घटेर बन्द भएको थियो। सर्वाधिक बढेर बन्द हुनेमा व्यापार समूहको परिसूचक 6.51% बढेको थियो भने घटेर बन्द हुनेमा निर्जीवन बीमा समूहको परिसूचक 0.96% घटेको थियो। बुधबार नेप्से परिसूचक 1.65 अङ्क घटेको थियो। बुधबार कारोबारमा आएका 12 समूहको परिसूचक मध्ये ब्याङ्किङ र व्यापार समूहको परिसूचक बाहेक बाँकी सबै समूहको परिसूचक घटेर बन्द भएको थियो। त्यस्तै बुधबार 30 करोड 37 लाख बराबरको सेयर कारोबार भएको थियो। साताको अन्तिम दिन कारोबार दिन नेप्से परिसूचक घटेर बन्द भएको थियो। बिहिबारको बजारमा नेप्से परिसूचक 7.74 अङ्क घटेर 1120.60 बिन्दुमा बन्द भएको थियो। बिहिबार 29 करोड 77 लाख बराबरको सेयर कारोबार भएको थियो। यो अघिल्लो कारोबारको दिनको तुलनामा 1.95% घटेको हो।